यस्तो सधैँ हुन्छ हजुरहरूले ट्रेडरहरूले अपर्च्युनिटी।
तपाईँ चाहिँ केमा लाग्नुभएछ रोहनजी अहिले?
म त केमा लागेको छैन, म त अब सानो तिनो लागेको।
अन्त एनएफएसमा हुनुहुन्छ त यो साइडबाट?
एनएफएसमा नआउने त कोही छैनन्, सबैको छ धेर थोरै। अब एनएफएस त अब त्यो खुल्लेआम अब भनेको कुरामा त नहुने त को छ र, कोही पनि छैन।
ल सुजन भाइले आज पनि एउटा मेसेज हालेको छ, हेर्नु है। यो सिएचडिसी किन माथि गयो भन्ने कुरा यसमा चाहिँ के हालेको छ, एकैछिन हेर्छु ल। के हालेको छ?
ए रोहन सर, मलाई उहाँ सुजन सरको लिङ्क पठाइदिनु त, यहाँ कुरा गर्न छ एक दुई कता छ, मेसेन्जरमा पठाइदिनु होला त।
होइन, तपाईँहरू त प्रफिट भएको त केही पनि माग्नु हुँदैन त यार, अचम्म छ यार।
है रोहन ब्रो।
तपाईँ डिपी नै राख्नु हुँदैन अनि प्रफिट भाइ।
होइन, प्रफिट भाइ त अब उहाँ नामै चेन्ज गर्नुभयो रहेछ त, अनि कहाँबाट थाहा हुन्छ त, मैले त बल्ल देखेँ त आवाज सुनेपछि।
उहाँ अनुशासन
सुजन बानियाको
ओहो ल यो भाइ त अनि बिन्दबासिनी।
सिकाउने हो उहाँ।
ल यो यहाँ सुन है, यो भाइको मैले नयाँ कुरा पनि थाहा पाएँ।
अनुशासन ब्रेक नै तल फाल्ने हो।
यो बिन्दबासिनी हाइड्रो पावरको पब्लिक डाइरेक्टरमा पनि ऊ भएको रहेछ नि त नि यो भाइ त। बिन्दबासिनी हाइड्रो पावर भन्ने के रहेछ?
को हाम्रो सुजन भाइ?
अँ,
अनि प्रफिट
भनेको हाम्रो
हिमालयन लाइफ।
भाइको
फेसबुक एकाउन्ट के छ लिङ्क?
सुजन नै छ, सुजन।
सुजन बानियै छ उहाँको त।
हेलो प्रफिट भाइ।
फेसबुकमा छ।
हेलो। सुन्ने छैन क्या आवाज?
ल ल ल ल ल
मोबाइलको स्पिकर दिमाग।
ल ठिक छ है। अब यो टोपी लाउने टाइममा अब के सोध्नु होइन, प्रफिट टाइममै किन्न पाएको भए।
आज के गर्नुभयो त रोहनजी तपाईँले? बेच्नुभयो कि किन्नुभयो के हो?
मैले आज किनेँ है। अब मेरो त आज एकदम धेरै बाई भएको छ। अब के हुने हो, टोपी लगाएको हो कि जस्तो पनि लागिरहेछ। तनाव छ। किन्न चाहिँ मैले किनेकै हो अब।
ब्याङ्क त होला नि होइन किन्नु?
यो म केमा छु भन्ने कुरा त हाम्रो राज दाईलाई पनि मजाले थाहा छ त नि।
होइन, मलाई त थाहा छ। अब त्यो अहिलेको के अरे सुजन बनियाको मलाई लिङ्क पठाइदिनु नि, त्यो फेसबुकमा छन् कि कता छन्, तिमीसँग कुरा गर्न सक्छ मेरो।
ए, हुन्छ हुन्छ, म पठाइदिउँला।
म त एफएसमै हो छैन म त।
बधाई छ।
म एकदम डरलाई एकदम रिस्के तरिकाले एकदम डराएको थिएँ, 1400-1500मा किनेको हो।
सुजन बानिया भनेको रातो बाइकमा बस्ने प्रोफाइल पिक्चर हो।
बधाई छ।
अब चाहिँ होल्ड नै गरेको।
हो,
हजुर।
रोहन दाइ, आज किन तपाईँले भिआइपी रुम खोल्नु नभएको?
त्यो भयो। अनि म बल्ल आएँ अनि त्यो भएर।
कहाँ अब भिआइपीमा लाग्नु परेन दाइ हामी।
अब करेक्सन आउने टाइममा अब के को भिआइपी अब।
हो र? करेक्सन आउला र दाइ बजारमा यस्तो रफ्तारले दौडिरहेछ।
डर लागिसक्यो मलाई। अहिले भिआइपी दिन थाल्यो भने मान्छेले काट्छ अहिले।
मलाई नि डर लागि लागि किनेको छु। अब चाहिँ म एक किता एक रुपियाँ के किन्दिनँ। हिजो किन त मेरो खातामा आउँछ नि दाइ बेच्नलाई।
खोइ अब थाहै छैन क्या। अब यो बौला पारामा हिँडेको छ। अनि मैले यहाँ राखेको छु त यो बुल मात्रै होइन, यो ब्याड बुल हो क्या। यो अलि यो एकदमै कन्ट्रोल नभएको बुल हो यो।
अहँ। अनि वरुणको दुबई हेर्नु त, वरुण कस्तो हो मेरो दाइ?
वरुण पनि एकदम राम्रो है। वरुण पनि हाम्रो 64बाट हो कि 62बाट कुनबाट चलाइरहेको छ त नि त्यो। मैले त्यो हेरेको थिएँ।
अनि हातवे नि हातवे।
हाटै त हाम्रो यो अम्बिका सरहरूसँग छ त नि टन्नै, उनीहरूले चलाइरह होला।
हातवे।
फाइनेन्सको त कुरै नगरौँ। अनि एनडब्लुसिएल।
एनडब्लुसिएल चाहिँ मसँग छ है अलिकति।
मसँग नि थियो दाइ, आज सर्किट हान्दै दाइ।
एमकेसिएल के छ रोहनजी?
एमकेसिएल पनि छ मसँग अलिकति।
962मा एनटिसी 200 किता ल यति नै हो।
त्यति मात्रै किने हो त? हिजो किने त आएन, हिजो किने त भोलि खाता आउँछ।
हिजो किन्या छैन हो दाजु श्रेया त।
हिजो किन्ने ठगेको छ हो, त्यसो नभन भाइ, मलाई थाहा छ।
ज्योति ज्योति।
के
ज्योति 75मा
ज्योति त
हो के अरे RB sir, RB sir, good evening है, गुड इभिनिङ।
छ होला दाइ।
हजुर हजुर, गुड इभिनिङ, गुड इभिनिङ।
अनि आज चाहिँ यो खास खास चाहिँ आज के हो, यो पिङ पनि पुरा मजाले खेलायो। अनि वरुणको खास कहानी के हो?
बरु त्यही हो।
मैले 3 दिन अगाडि उठाएको थिएँ कि, 3 दिन अगाडि उठाएको थिएँ कि वरुण, मैले के हो खास यसको फन्डा?
अब पहिल्यैबाट हजुर राम्रै हो भने त राम्रै हो, राम्रै हो। 400 अब 20-25 पोइन्ट देखिहाल्यो, राम्रै हो, ठिकै छ।
अब बिना 64को दौड्यो त आरबी।
अब माथि त्यही हो, एउटाले उचालेपछि माथि माथि अरूले अब त्यो राइटको ठ्याक्क आउनु ठिक्क भयो होला, त्यो सेभेनमा कसैले थाहा पायो होला दौडा।
गजब भएको छ, मान्नुपर्छ। 64ले बढाएको 64लाई काम लाग्यो होइन, अब टेन्सनै छैन होला।
अँ, टेन्सन छैन। यस्तै हो, बुलमा अलिकति आफूले मजाले किता एउटा ठाउँमा चाहिँ एकुमुलेसन गर्नुपर्छ, त्यहाँमा त माथि अरूले बोकेर दौडिन्छन्।
हेलो हेलो, परिवर्तन सर, नमस्ते नमस्ते। कसो मेरो नेट नभएको कि के हो? मैले त सुन्दै सुनिनँ।
शून्य छ, शून्य छ, भन्नु। शून्य छ, शून्य छ, बोल्नु।
परिवर्तन सरले बोल्नु भयो। मेरो भनाइ चाहिँ के हो भनेपछि एउटा मैले 1000 रुपियाँ प्रति किता भएको कम्पनी छ, त्यसमा यदि मैले 100 किता किनेँ भने र त्यसकै साथमा 300 रुपियाँ भएको कम्पनीलाई यदि मैले किनेँ भनेपछि त्यसमा त्यो 1000 रुपियाँ प्रति किता भएको कम्पनीलाई नकिनेर 300 रुपियाँमा किने कुनमा बढी प्रफिट हुनसक्छ भनेर मैले सोधौँ भनेको।
ल परिवर्तनजी उत्तर दिनु पऱ्यो ल।
मेरो क्वेसन बुझ्नु भएन भने मेरो क्वेसन बुझ्नु भएन भने भन्नु होला है सर, म फेरि बुझाउँछु।
परिवर्तनजी, ल भनिदिनु ल परिवर्तनजी। परिवर्तनजी खाना खान लाग्नु भयो कि क्या हो? ल नभए प्रकाश सरले भनिदिनुहुन्छ। ल प्रकाश सर भनिदिनुहोस् त, 1000 रुपियाँ भएको कम्पनी किन्दा नाफा हुन्छ, 300 रुपियाँ भएको कम्पनी किन्दा नाफा हुन्छ?
हो, 1000 रुपियाँ, 1000 रुपियाँ भएको
2000 भएको किन्दा, 2000 भएको किन्दा नाफा हुन्छ। 2000 भएको 3000 नि पुग्न सक्छ, 4000 नि पुग्न सक्छ, 5000 नि पुग्न सक्छ। जुन हामीले
होइन होइन सर, मेरो क्वेसन अलि मेरो क्वेसनलाई अझ म राम्ररी।
अब तपाईँहरू त्यही टोक्नुहुन्छ त अनि मलाई बोल्नै मन लाग्दैन क्या। मैले एक्सप्लेनेसन गर्ने अगाडि टोक्नुहुन्छ त बोल्नै मन लाग्दैन क्या मलाई। 2000 भएको कम्पनी 4000 नि पुग्छ, 5000 भएको एसटिसी 13,000 नि पुगेकै हो त्यो नि within very short period of time.
सरी सर, सरी त्यो।
अब यो उसमा चाहिँ यो अलिकति सेन्टिमेन्ट पोजिटिभ भयो बेलामा को कति के कति भन्ने हेरिँदैन। हेरिन्छ के त भन्दा कहाँसम्म पुर्याउन पुग्छ त, यो किता कति छ त, यसको secondary aspects acts more prominently, more effectively than the primary component. यो चाहिँ दिव्य ज्ञान मध्येको एउटा मेरो ऊबाट निस्केको, अङ्ग्रेजीमा निस्केको। यो मैले विद्यार्थीलाई पढाउने कुरो हो। यस्तो जब सबैको पोजिटिभ सेन्टिमेन्ट छ, हामी सबैजनाको पोजिटिभ सेन्टिमेन्ट छ, here in this case, in this particular instance, primary factor does not work much, secondary component works more effectively than the primary component. Am I clear what I said? Or do I need to repeat it again? Guys, kindly tell it to me.
मेरो क्वेसनमा चाहिँ के थियो भनेपछि सर, मैले भन्न चाहिँ के खोजेको भनेपछि ल मानौ 1 लाख ए 1000 रुपियाँ प्रति किता भएको कम्पनीलाई यदि मैले 100 किता किनेँ भने त्यहाँ मैले 1 लाख रुपियाँ लाउनु पर्यो होइन? 1 लाख रुपियाँ चाहिन्छ। तर त्यो 1 लाख रुपियाँ मैले त्यो कम्पनी नकिनेर 300 रुपियाँ पर कितावाला कम्पनी किन्यो भनेपछि त्यसमा मलाई किता पनि धेरै आउँछ र त्यो यदि यो दुईटा बिचमा हेर्ने हो भने चाहिँ प्रफिट चाहिँ धेरै कुनमा हुन सक्ने चान्सेस हुन्छ, दुवै बढ्यो भने पनि?
त्यो त तपाईँलाई त म रियल लाइफ इक्जाम्पल सहित भनिदिन्छु।
यो तोरी लाउरे क्वेसन भयो।
होइन, म रियल लाइफ इक्जाम्पल सहित भनिदिन्छु नि, डाइरेक्ट भनिदिनुपर्छ नि।
प्रश्न तोरी लाउरे र त्यो लाउने प्रश्न भन्न मिल्दैन। उहाँको बुझाइमा त्यो नै मेन प्रश्न हुनसक्छ नि यार।
म डाइरेक्ट भनिदिन्छु। आजभन्दा पाउनु पाउनु शिवप्रसाद पाउनु, म डाइरेक्ट यो क्वेसनको सल्भ गरिदिइहाल्छु, म डाइरेक्ट सर्टली भनिदिइहाल्छु।
बुझ्न।
ए आजभन्दा 2 वर्ष अगाडि त्यो युनिलिभर 17,000 किता थियो, तपाईँसँग 1 लाख थियो। त्यो बेलामा कुमारी ब्याङ्क 300 थियो, तपाईँसँग 1 लाख थियो। अब के किन्दा जित्नुभयो, के किन्दा महँगो किन्दा जित्नुभयो कि सस्तो किन्दा जित्नुभयो, कुन किन्दा जित्नुभयो, कुन किन्दा हार्नुभयो, तपाईँ आफै छुट्याउनुहोस्। I stop here.
त्यसमा यस्तो हुन्छ कि
दाइ, त्यो सक्नु भएन कि उहाँले, अनि त्यही भएर सोध्नु भयो तपाईँलाई।
यस्तो त्यसमा यस्तो हुन्छ, नाफा पर्सेन्टेज वाइज हुन्छ। जसरी नि तपाईँले 300 किता किने पनि, 100 किता किने पनि तपाईँको लगानी 1 लाख हुन्छ। 1 लाखमा कुन कम्पनीमा कति पर्सेन्ट बढ्यो भन्नेमा ठुलो मायने चाहिँ पर्सेन्टले राख्छ। अब तपाईँलाई चाहिँ 300वाला कम्पनी 10% बढ्दैला, त्यो 1000वाला कम्पनी 20% बढ्दैला। आखिर 20% बढ्दा 1,20,000 भयो, यता 10% बढ्दा 1,10,000 भयो। त्यस कारणले गर्दाखेरि अब कुन त्यो चाहिँ अब कहिलेकाहीँ 300वाला कम्पनीमा नि बढी पर्सेन्टेज बढ्न सक्छ। कुन कम्पनीमा बढ्ने पर्सेन्टेज सम्भावना बढी छ त्यो अनुसार हुन्छ। दुइटैमा नाफा कुनमा बढी हुन्छ भन्ने चाहिँ ठ्याक्कै उत्तर चाहिँ त्यसको आउँदैन। जुनमा बढी पर्सेन्टेज नाफा भयो अथवा जुनमा बढी पर्सेन्टेज बढ्ने सम्भावना छ त्यसमा चाहिँ बढी तपाईँलाई नाफा हुने हो। त्यो किता र मूल्यले फरक त्यसले कुनै त्यसले फरक पार्दैन।
यो तपाईँको 300 वाला कम्पनीले चाहिँ के अरे?
तपाईँको इन्भेस्टमेन्ट र रिटर्न कति भयो भन्नेले फरक पार्छ। तपाईँले कति पैसा हाल्नुभयो, तपाईँले भन्नुभयो 1 लाख हाल्नुभयो, तपाईँले त मिनिमम रिटर्न त 1,08,000 त तपाईँको ब्याङ्कमा राखे पनि हुन्छ, हुन्छ।
हो।
हेर्नुहोस्, तपाईँले केही गर्नु पर्दैन।
एक्जाम्पल दिनु पर्यो प्रकाश सर, 1 लाख हालेर 600को एससिबी किने अस्ति।
तर तपाईँले 1,25,000 बनाउनु पर्यो, त्यसलाई पाउनु न 1,25,000 बनाउनु पर्यो भने तपाईँले अलिक दिमाग लाउनु पर्यो। दिमाग लाउने ठाउँहरू धेरै छन्। One of the option is let me put my money in the stock market or stock investment भन्ने पनि छन्।
यो प्रकाश गुरु श्रीनारायण।
पख्नु न, अब तपाईँहरू त बोल्नै दिँदैन, तपाईँहरू बोल्नुहोस् यार।
प्रकाश सरलाई बोल्न दिनु न। ब्याङ्कमा भए कुनमा लगाउने,
श्रीनारायण भन्दा नि के बोल्न दिने भन्ने हुन्छ र?
ब्याङ्कमा भए कुनमा लगाउने, हाइड्रोमा भए कुनमा लगाउने नि भनिदिनु न प्रकाश सर, जेसुकै होस्।
होइन होइन, मेरो भनाइ त्यो कुन कम्पनी भन्ने कुरा होइन।
यसो हरियो क्यान्डल के बनेको थियो, यसो हरियो क्यान्डल के बनेको थियो, 101 निस्के विज्ञ।
मेरो भनाइ मेरो भनाइ कुन कम्पनी।
हिजो रातो भन्दा मान्छे कहाँ गए थिए, सुस्ताउँदै थियो आवाज, बेलुका हुहु हुहु गरेर फेरि लाउनु पर्थ्यो। यसो हरियो क्यान्डल बनो, विज्ञको बिगबिगी, छोट छोट तछाड मछाड चल्दैछ यसरी। कविताको शीर्षक छ विज्ञको बिगबिगी। वाह वाह वाह, आफैले हेरेर आफैले
त्यसैले
अर्को के,
भन्नु।
प्रकाश सरलाई चाहिँ नभन्नु है।
अर्को कृष्ण पराजुलीको जन्म क्लब हाउसमा, कृष्ण पराजुलीको जन्म, अर्जुन पराजुलीको जन्म भयो क्लब हाउसमा, अर्जुन पराजुलीको जन्म
हो, भयो भयो।
छोडेन छोडेन।
भयो,
हामीलाई चाहिँ भन्नु पऱ्यो, प्रकाश सरलाई चाहिँ नभन्नु है, प्रकाश सरलाई चाहिँ नभन्नु है, हामीलाई भन्नु जति भन्नु प्रकाश सरलाई चाहिँ।
भयो अर्जुन पराजुलीको जन्म भयो। अर्को अर्जुन पराजुलीको कविता सुनेर बस्ने हो डाइरेक्ट।
प्रकाश सरले त मिठो खाएर पोर्टफोलियो नै खाली गरिसक्नु भयो।
ल ल,
तपाईँको मिठो पकाउनु प्रकाश सरलाई चल्यो।
सबै रकेट साइन्टिस्टहरू के, सबै तपाईँहरूले हेर्नु, यो नेप्सेमा इन्भेस्ट गर्न छोडिदिनु, रकेट साइन्टिस्ट बन्नु एप्लाई गर्नु, अनलाइन एप्लिकेसन हुन्छ त्यसमा, बोइङमा यस्तोमा अनलाइन एप्लिकेसन हुन्छ के, अनि त्यो सबै त्यो नासा सासामा अनलाइन एप्लिकेसन हुन्छ।
यहाँ पोजिटिभिटीको तिनवटा स्क्रिप्टबाट 33वटा स्क्रिप्ट भइसक्यो। प्रकाश सरको 33वटा स्क्रिप्ट तिनवटामा झऱ्यो अहिले आएर हुन।
नि त्यो तिनमा पनि दुइटै बच्यो भन्छन् नि प्रकाश सर, एउटा त आज लिकेज भयो।
ल ल, फेरि हेर त यो।
तपाईँहरू चाहिँ अनलाइन एप्लिकेसन गर्नुहोस्। नासामा एउटा बरु वेबसाइट चाहियो भने म दिउँला नासामा। अनि एउटा चाहिँ बोइङ कम्पनीमा, बोइङ कम्पनी जुन जम्बो जेटहरू बनाउँदैन हो, तपाईँहरूको क्यालिबर त्यति छ हेर्नुहोस्। अनि अर्को रकेट साइन्स, रकेट्री साइन्स हाम्रो युनिभर्सिटी
अँ, अँ भाइ, अँ।
हाम्रो।
मन्जीले प्रकाश सर, प्रकाश सर, मन्जीले बुला रही पथ पर बढ़ते कदम।
हजुर हजुर।
वाह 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 खै।
वाह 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 वाह।
सपनों के दीप जलते आँखों में है संग। वाह वाह।
प्रकाश दाई, प्रकाश दाई, हजुरले एक दिन
खै।
अब
चाहिँ।
जीवन की राह पर। ए प्लिज यार, ए, मेरो मुक्तक आउँदैछ यार, के मैले कति चाहिँ
आज आजभन्दा दुई वर्ष
कति चाहिँ अनि
कुरो हो क्या परिवर्तन चाहिँ कुरो हो ल, डाइरेक्ट
आजभन्दा दुई वर्ष।
ल मेरो अब म प्रकाश सरलाई आज मेरो मुक्तक सुनाउँछु मैले एकछिन।
फिनिस गर्नु पर्यो ल।
Please don't disturb us, okay mister who will talk with us. को हो यो मान्छे हाम्रो? उता साउथ कोरियाबाट हो र हाम्रो गैरेजी आवाज होइन?
हो हो सर, हो। म चुप लागेँ, म चुप लागेँ।
ल हेर, ल तपाईँ त्यहाँ अब हामी बोले होला, तपाईँलाई म गाली गरौँ क्या त्यसो भने त म त को भनेर म चुप्प लाग्यो।
होइन, नगर, गाली नगर्नु, गाली नगर्नु, म चुप लागिहालेँ।
ल तपाईँ सुन्नुहोस् अब एकदम म यहाँ
अङ्ग्रेजीमा, अङ्ग्रेजीमा परिवर्तनजी, अङ्ग्रेजीमा गाली चाहिँ अल गाली are in, it should be, it must be only in English.
in language
नेपालीमा गाली गर्न पाइँदैन, नेपालीमा गाली गर्न पाइँदैन। यो क्लब हाउसमा नेपालीमा गाली गर्न पाइँदैन।
युएस इङ्ग्लिस कि ब्रिटिस इङ्ग्लिस हो त? युएस इङ्ग्लिस कि ब्रिटिस इङ्ग्लिस भन्ने हुन्छ नि फेरि प्रकाश सर फेरि
तमासा आसिङ त ए
नेपालीमा गाली गर्न पाइँदैन।
अर्को हुन्छ।
अङ्ग्रेजी अल गाली मस्ट बी इन इङ्ग्लिस।
अब एकछिन म मेरो मुक्तक छ मन्दिर।
मुक्तक सुनाउ न, मुक्तक मुक्तक।
अब
ल हाम्रो परिवर्तनजीको चलिरहेको थियो त है, के हो तपाईँ नगर्नु न त्यस्तो।
हाम्रो गैरेजी पनि अब इन्डिया बस्नु भएको उहाँले नि बुझ्नुहुन्छ।
परिवर्तन चलिरहेको छ त।
तपाईँ नि इन्डियामा अब एमआइटी पढे मान्छे, तपाईँले त्यसै बुझिहाल्नुहुन्छ। म जब त इन्डिया कतिपल्ट गएको गएको दिल्ली जब त मैले त्यसै बुझिहाल्छु। अब हामी गफ गर्ने तिनजना, अरू सबले सुन्नुहुन्छ एकछिन। कति सेयरका गफ गरेर बसिरहने मन्जीले।
उसले ए तपाईँहरू यो चाहिँ नगर्नु न यार, भन्न दिनु न परिवर्तनजीलाई, नगर्नु न, भन्न दिनु न।
मंजिलें हासिल है, फिर भी अधूरी है, हम राही की जिन्दगी अधूरी है भन्नु न।
के ए ठिकै छ त, एकछिन भन परिवर्तन भन्छ नि, ठिकै छ त, के बिग्रेछ? तपाईँले भट्टीमा गएर त्यो खायो भने त यस्तै कुरा त यस्तै गर्ने त हो नि, कौन सा बढी ठुलो कुरा गर्नुहुन्छ त?
तपाईँहरूलाई फेरि म माथि राख्दैन राख्दिनँ, म तपाईँहरूलाई तल मञ्चमा राखेर चाहिँ प्रत्येक दिन भाषण दिएर मैले सुन्ने मात्रै पात्र बनाइदिन्छु फेरि बिचरा तपाईँहरूलाई।
डाइरेक्ट कुरो के, डाइरेक्ट कुरो त्यो हो क्या परिवर्तन, डाइरेक्ट कुरो त्यो गर्ने। भन्नुहोस् त अहिले कहाँ पुग्यो?
तपाईँहरूले चाहिँ यस्तो व्यवहार देखाउनु भयो भने म तपाईँहरूलाई तल मञ्चमा आसीन गराउँछु, म माथि माथि बसेर प्रवचन दिन्छु।
डाइरेक्ट डाइरेक्ट
सुन्न मन लाग्यो सुन्नुहोस्, सुन्न मन नलागे सुत्नुहोस्।
डाइरेक्ट।
फिनिस फिनिस।
ए परिवर्तनजी, आज सबभन्दा बढी पोर्टफोलियो बढेकै प्रकाश सरको हो क्या। तपाईँहरूले त्यसरी त्यो कुरै नबुझिकन बिचमा बोलिरहनु हुँदैन।
ठिक छ, मैले होइन प्रकाश सरको बढिया हो, हाम्रो नि बढिया छ, लास्टा लास्टा हाम्रो नि घुरघुर्ती भएको छ। अब हिजो सकियो लो, अब चाहिँ करेक्सन आयो भन्नेहरूलाई आज झापड हानेको छ बजारले।
हेर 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 हेर, बुढाहरूलाई सर्किट लागेको उन्माद, सब सर्किट लागेको उन्माद ल हेर यहाँ।
ए हाम्रो त हेर्नु जीवनमा आज भएको सेयर मध्ये 7वटा सेयरमा सर्किट लागेको, ल 7वटा सर्किट लागेको सेयर त्यहाँ विश्लेषण गर्नुहोस्, त्यो 7वटा मेरो खातामा छ। ल चुनौती भयो, के खोल्ती लाउनुहुन्छ?
ल बधाई छ हजुरलाई, ल हजुरलाई बधाई छ।
म त्यसै खुसी छु नि आज। के खुसी हाम्रो चाहिँ के, हामी चाहिँ के यहाँ चाहिँ के रमाइलो गर्न जुवा खेल्न आएको मान्छे हो र सधैँ हार्ने के सम्झ्या हो?
अनैतिक पैसा कमाउनु भयो, ल बधाई छ।
हामीले त केही पढ कमाइयो कमाइएन त्यो अर्कै कुरो हो। हामी बेच्दा नि बेच्दैनौँ, नबेच्ने मान्छेले के कमायो भने अब त्यो virtual money, what comes debit what goes out credit भने जस्तो त्यो हाम्रो लागि त्यस्तै हो।
ल ल परिवर्तन सर, मुक्तक मुक्तक सुनाउ न परिवर्तन सर, मुक्तक मुक्तक।
हामी बेच्दा नि बेच्दैनौँ के चाहिँ। ए अँ, म मुक्तक भन्दै थिएँ अनि यहाँ को चाहिँ एउटा भएको भएर
अरू परिवर्तन सर, परिवर्तन सर, एक मिनट ल।
ए परिवर्तनजी, तपाईँ जम्मैलाई फाल्दै है क्या हो?
मलाई फ्याल्दियो हो कसले
हो हो, सबैलाई पालिदिनु भयो उहाँले।
होइन, कोही पनि छैन त के हो यो?
मैले म्युट गरेँ सबैलाई, नफालौँ। अनि यो सेयर बजार यो अनैतिक पैसा।
अटो अटो भएको कि यो के भएको हो?
रियाजी काम रियाजी फेरि
मैले माथि तान्दै मोड दिँदै गरेछु, यो परिवर्तन दाईको काम हो, मैले पत्ता लगाइसकेँ। मैले सबैलाई तान्दै मोड दिँदैछु, यहाँ यसो बोलिराख्ने मान्छेलाई।
म मुक्तक भन्दैछु, मलाई तलबाट पनि
के भएको अरू अरू मोडमा पनि छैन कोही पनि।
न यस्तो हो।
के भएको छ?
ए
सरहरू अरूलाई फाले पनि हाम्रो प्रकाश दाईलाई नफालिदिनु होला है।
होइन, परिवर्तनले त्यसो गर्नु नपर्ने हो, परिवर्तनले त्यसो गर्नुहुन्न।
आरबीजी प्लिज, तपाईँले के बुझ्नुपर्छ भने के मोडरेटर भन्ने हुन्छ क्या,
हजुर हजुर।
कसलाई खेलेको?
एउटा के मोडरेटर भन्ने हुन्छ, त्यसले तलबाट पनि
कसलाई खेलेको?
ए ए ए ए ल ल ल ल
खेल्न मिल्छ, तलबाट पनि तान्न मिल्छ क्या। बुझ्नु न। यहाँ मलाई थाहा छ यो कसले गरिरहेको छ, मलाई बुझ्छु मैले।
ओके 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 ओके
मैले चाहिँ होइन नि, म पहिले भनिदिएको छु, मैले त यहाँ तान्दै मोड दिँदै बसिरहेको
होइन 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 रियाजी, होइन रियाजी, होइन, तपाईँ गरिब घरको गाई जस्तो हुनुहुन्छ।
तपाईँलाई पनि गलत भने
हामीले त हाम्रो सर्किट लाग्दा कहिले यस्तो उग्रता व्यक्त गरेका थिएन, आज तपाईँकोमा सर्किट लाग्दा यस्तो उग्रता के हो कुरो?
हाम्रो त
म बोलिरहेको थिएँ, तल पुगेछु भने।
हाम्रो नि बेला बेला सर्किट लाग्दा त हामीले त उग्रता कहिले प्रस्तुत गरेका थिएनौँ क्यारे।
त्यही त नि, यहाँ बोलिएको खैरो छैन सिसाजी, चुप लाएर बसेको छु।
प्रिन्सिपल मोडरेटर भन्ने हुन्छ यो देशमा। प्रिन्सिपल मोडरेटर, यो प्रिन्सिपल मोडरेटरको चाहिँ काम हो है, हामी होइन।
ए रियाजी, ए रियाजी, रियाजी, तपाईँ गरिब घरको गाई जस्तै हुनुहुन्छ हो, तपाईँलाई आरोप लाग्दैन, चिन्ता नगर्नु।
हजुर हजुर। होइन त्यो नि अब यहाँ परिवर्तन दाइ र म मात्र छ, मान्छे फुइँ फुइँ तल झरेखन्, म माथि तान्दै मोड
हो
त्यो प्रिन्सिपल मोडरेटर भन्ने हुन्छ क्या, तपाईँ किन चिन्ता लियो भने क्या, प्रिन्सिपल मोडरेटर भन्ने
दिँदै यहाँ आसन ग्रहण गराउँदैछु।
हो हो हो
हुन्छ, तलै बसेर तान्ने फाल्ने गर्न मिल्छ भने।
हो हो, टाढा रिमोटबाटै कन्ट्रोल गर्न मिल्यो।
यसरी मान्छे फालेको चाहिँ गलत हो, यो एकदम गलत हो।
मान्छे अब बजार बढ्यो भन्दैमा मान्छे फाल्ने काम नगर, म उस्तै पऱ्यो मैले फाल्न पर्छ।
मान्छे फालिनु भनेपछि एउटा गलत हो, तल पुर्याइयो।
हेर्नु सरहरू, मैले आज सेयर जति सबै फालेँ, लास्टमा गएर बढ्यो, मेरो दिमाग अलिक ठिक ठाउँमा छैन।
ल चिन्ता नगर्नु, चिन्ता नगर्नु, फेरि किन्ने समय आउँछ, त्यहाँ मैले मजाले किनौँला, चिन्ता नगर्नु ल।
त्यो समय कुर्दा कुर्दै म बुढेसकाल लगाइसक्यो, 4-5 दिन मेरो बढ्ने टाइम जति सबै गयो मार्केटले। 3 दिनमा सेयर आउँछ।
बजार चाँडै 3200 पुग्दैछ है, 3200 पुग्दैछ।
धान पान बिना बुढेसकाल बुढेसकाल भइन्न, बुढो भइन्न, चिन्ता नगर्नु।
हेर्नु, मैले 3 दिन अगाडि किनेको भए अहिले चाहिँ अझै खातामा बढ्यो भन्नुहुन्थ्यो।
ए रियाजी, सेलिब्रेटी बेच्या हो र साँच्चै?
अब मेरो अपर्च्युनिटी कस्ट गयो, मलाई क्वाँ क्वाँ रुन मन लागिरहेछ।
अब 3 वर्ष कुर्नुहोस्, अब 3
साँच्चै बेच्या हो कि
नरुनु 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 नरुनु, फेरि सुभाषीको चाल हुन्छ, नरुनु।
वर्ष कुर्नुहोस्, 3 वर्ष।
मैले बेचेँ, घटेको बेलामा बेचेँ, लास्टमा हायर हाई हाई बनाउँदै गयो।
रियाजी।
एकछिनपछि हेर्दा त म त यसो चक्करै आयो, मलाई त सनन्न चक्कर आयो, मैले के किन्ने के बेच्ने। अब 3 दिनपछि आउँछ सेयर, फेरि त्यतिखेर पो घट्न थाल्छ कि भन्ने नि डर। मान्छेले रातो टोपी फुकाल्ने, रातो ज्याकेट अनेक थरी
म बोले नसुन्ने हो कि हजुर? भन्दैनन्।
होइन होइन छ, सुन्ने छ सिसा सर, सुन्ने छ।
हत्कन्डा लाए मार्केट घटाउनलाई।
ए कति हकान्नेको बोलेको नसुन्ने, साँच्चै बेच्या हो भने?
आज
हो के हो, नबेचे म यसो
आज बुलिस
सिसा सर, सिसा सर, कुरो यसो हो के, परिवर्तन सरले 7वटा सर्किट लाएर झ्याप भइदिनु भयो, रियासिसले गुमाएको उसमा रियासिस पनि झ्याप भइदिनु भएछ पीडामा, यस्तो छ के।
जोसेर बोल्छु।
आज प्रकाश दाईले खानुपर्ने चिज परिवर्तन सरले खाए जस्तो लाग्यो।
परिवर्तन सर त फुल मुडमा हुनुहुन्छ आज। ल बधाई छ है परिवर्तन सर।
क्लब हाउसमा चाहिँ बुलिस मार्केटको टेलर देखियो ल, बुलिस मार्केटको टेलर चाहिँ क्लब हाउसमा देखियो।
मैले त 2400 आउँछ 2300 आउँछ भन्ने सोचेको थिएँ, यसो पारा हेर्दा चाहिँ छाँटकाट चाहिँ त्यस्तो लाग्थ्यो, तर के भयो भयो, कहाँ के बिग्रियो बिग्रियो, घट्नै दिएनन्।
धेरै लोभ नगरे धेरै कमाइन्छ के, धेरै लोभ नगरे धेरै कमाइन्छ रियासिस बुल मार्केटमा।
होइन, लोभ भन्दा पनि रियाजीलाई डर लाग्यो अलिकति, 200-250 अब पर्खिनु, 200-250 अङ्क।
योपालि चाहिँ एकदम बाठो बन्छु भनेर हो के, 2-3 चोटिसम्म 2200मा बेचिन, अहिले चाहिँ हत्तपत्त बेचेर सबैभन्दा बटममा फेरि उठाउँछु भनेर।
अब नाफै भएको बेचे हो, चिन्ता नगर्नु, 100-150 अङ्क पर्खिनु, अनि त्यहाँपछि फेरि केही भयो भनेदेखि त्यहाँपछि चढाउला।
मेरो 1000 रुपियाँको हात्ती लुटेर, 1000 रुपियाँमा बेचेको हात्ती लुटेर 1400-1500 पुऱ्याए नाफैमा बेचेर, त्यति नाफा त के नाफा।
अस्ति बिहान सुन्नुभयो हो रिया दिदी हजुरले भट्टराई सरको कुरो के हो यो यस्तो?
भनेपछि आरबी सरले पनि त बेचेरै बस्नु भएको छ नि, तपाईँ किन टेन्सन ल्या?
रियासिस मेरो 300, मेरो 292, 292को एनएफएस आज 1700 छ, अनि म त केही बोले नि त।
त्यो प्रकाश दाई पनि आउनुहुन्छ है। हात्ती
ए प्रेम दाइले दिए दिए टनक, एक टनक दिए मलाई, अब यहाँ म ढलेँ।
यो क्लब हाउसको मान्छेहरू कस्तो यो क्लब हाउसको
1800, 1800, 1700 होइन, 1800।
गाह्रो हुने भयो, 6 गुणा भइसक्यो, त्यसलाई त अरूले जित्न गाह्रो हुने भयो त।
सरहरू, ए सरहरू, तपाईँहरू यति इन्टेलेक्चुअल मान्छे हुनुहुन्छ, तपाईँहरू पैसाको लागि कति ग्रिड हो,
रेसिस बढ्न बाँकी रहेका चिज थुप्रै छन् त नि हौ। बजारमा हेरे हुन्छ नि, त्यसो निहालेर हेर्नु न, थुप्रै
ती
मनीको कति ग्रिड हो
छन् बढ्न बाँकी
आँखाले के पढ्न
यो मान्छेहरू यार।
रहेका।
बाँकी छ है राजन दाइ, के पढ्न बाँकी छ? पढ्न त सबै पढिसकेँ।
लाजो मर्दो यार, कस्तो ग्रिडी।
अधिकांश बढ्न बाँकी छ है अझै पनि।
एनएफएस 5000 पुग्न बाँकी नै छ।
10वटा स्टक मलाई यसो डिफाइन गरिदिनु त।
रियासिसको ल्याइ अलिकति तल ल्याउनु पर्यो क्या, हामी पनि उठाउनु पर्यो रियासिसको लागि अलिकति तल ल्याइदिनु।
अरे एनएफएस 5000 पुग्नै बाँकी छ अहिले।
म अझै पनि 100% इन्भेस्टेड छु है, 99 पनि होइन, 101 होला।
तर यो पालि मार्केटले धेरै झुक्कायो भन्ने कुरो मात्र हो सरहरू।
राम्रै चिज छ नि त नि बढ्न बाँकी।
खेलकुद गरे पनि एउटा बेच्ने अर्को किन्ने हो।
ए रियाजी, यो बुलिस मार्केटको सङ्केत हो। बुलिस मार्केटमा के हुन्छ भने फर्क अलिक बजार रोकिएला, अलिकति तल किनौला, तल किनौला भन्दा भन्दै माथि जान्छ। त्यो
मैले अस्ति 4 दिन अगाडि पनि
मार्केट सिधै 2900 है, 2900। यो हप्ता 2900।
बोरामा सामान है भनेको थिएँ, तपाईँले बोरा जति खनाउनु भएछ।
सरहरू तपाईँहरू
अब भर्ने पाउनु
भएकोलाई रोकाउनु भएकोलाई आफूसँग भएकोलाई रोकाउनु।
भोलि किन्यो भने खातामा आउँदा बढ्ने स्टक त्यस्तो कुनै छैन भन्नु है, म बिचरा दिन अवस्थामा
सर म्याडमहरू
खातामै आउँदा किन बढ्नु पर्यो? खातामा बसेपछि बढे पनि त भयो नि।
खातामा आउँदा त ग्रिन हुनु पर्यो नि त, सबैको बढ्ने आफ्नो बढेन भने मन पुटुक्क काट्छ।
सर म्याडमहरू तपाईँहरू एक्सट्रिमली ग्रिडी हुनुभएको छ है। मनी डिमन है, मनीको लागि डिमन जस्तो भइसक्नु भयो तपाईँहरू, एक्सट्रिमली ग्रिडी।
को भयो ग्रिडी? को भयो ग्रिडी?
चेलीबेटी
सबैजना सबैजना।
कुरा गर्न त पाइयो नि त, त्यसरी ग्रिडी र डिमन नभनिदिनु न भाइ, आमा कुरा गर्न त
हेरौँ।
त्यही त नि, त्यही त नि,
पाइएन अनि।
होइन, मजाले लोभी हुन नि पाइयो, डराउन नि पाइयो, जम्मै गर्न पाइयो।
मान्छेले
मार्केटै लोभ र डरको मार्केट हो, अरू केहीको होइन।
तर एक्सट्रिम भयो नि सर, एक्सट्रिम।
सेयर मार्केटमा
होइन, उहाँको कुरो हो नि त, ठिक हो नि त सर, पाइयो नि त।
केही स्किम छैन।
सबैको सबैको थट प्रोसेस फरक भयो भने त चल्दैन नि।
ए रियासिस ए, सिसा सर, हजुर हजुर जस्तो मान्छे डिस्कस नगर्नु प्लिज सर। सिसा सर, रियासिस, म एकदम
मैले एलेक्स दाजु, मैले एउटा चाहिँ मुक्तक सुनाउन लागेको, हेर्नु त यत्रो हल्ला हङ्गामा भयो, यो हङ्गामा भयो, हङ्गामा भयो।
परिवर्तन
सुनाउनु सुनाउनु परिवर्तन सर, सुनाउनु।
जाओस् परिवर्तन सर, जाओस् परिवर्तन सर।
अब आज त मेरो सातवटा, हेर्नु एलेक्स दाजु, मेरो त आज सातवटा स्टकमा चाहिँ झरप झरप भएको छ मेरो सातवटामा।
सुनाउनु ल।
म त यस्तो त मेरो अहिलेसम्म सेयर बजारमा लागेको कति वर्ष भयो, यो वर्षमा पहिलोचोटि हो सातवटैमा। यस्तो जुन हेरे पनि के भयो?
त्यसो भए परिवर्तन सुन्नु न, परिवर्तनसँग दुईटा फाइनेन्स पनि रहेछ ल।
सिएसडिसी, एनडब्लुसिएल, एमकेसिएल, अनि त्यसपछि आएर तपाईँको के जाति फाइनान्स, अनि हुँदा हुँदै अनि अर्को एउटा 8% पनि बढेको छ। ओहो हो, हेरेको त 5, 6, 7वटै जति पो के भयो?
कुन हो? साइन हो?
साइन त त्यसै छँदैछ, साइन त
साइन हो?
अनि परिवर्तन पोर्टफोलियो चाहिँ कति पर्सेन्ट बढ्यो ल भन्नु त्यसो भए।
छँदैछ। ए त्यही म त आज त पोर्टफोलियो हेरेर आज त
यो परिवर्तन सरलाई पनि इनसाइडर आउँदो रहेछ है,
पर्सेन्टमा भन्नु,
बत्तीको
इनसाइडर।
पर्सेन्टमा।
त्यो सर्किट लगायो भन्दा पनि धेरै पो बढ्यो आज त।
होइन, पर्सेन्टमा चाहिँ कति पर्सेन्ट बढ्यो भन्नु न।
होइन, रुपियाँ कति पर्सेन्ट होइन, कति रुपियाँ बढ्यो, कति रुपियाँ बढ्यो, कति पर्सेन्ट होइन,
रुपियाँ भन्नु पर्दैन, रुपियाँ किन भन्छ?
मिलियन
कति रुपियाँ बढ्यो, लाख बढ्यो कि करोड बढ्यो कि अरब बढ्यो, लाख बढ्यो कि करोड बढ्यो कि अरब बढ्यो,
10 मिलियन, 10 मिलियन, 10 10 मिलियन, करोड करोड।
प्रकाश प्रकाश सरले पोर्टफोलियो थाहा पाउनु लाग्यो।
डाइरेक्ट कुरो यो, डाइरेक्ट कुरो, लाख बढ्यो कि करोड बढ्यो कि अरब बढ्यो,
डाइरेक्ट भन्नु ल।
त्यस्तो फुर्ती चाहिँ त्यस्तो फुर्ती चाहिँ नलगाम, त्यस्तो फुर्ती लगाउने बानी त्यस्तो चाहिँ
करोड करोड करोड।
प्रकाश सरले पोर्टफोलियो थाहा पाउनु।
क्लियर गर्नुपर्छ, कुरा क्लियर गर्नुपर्छ परिवर्तनजी।
प्रकाश सरले भने जस्तो मिलियन, तपाईँले भने
प्रकाश दाइले भनेपछि पर्छ है, प्रकाश दाइले भनेपछि पर्यो,
कुरा भने मेरो 10 लाख बढ्यो भने नि मलाई खुसी छ,
मिलियन चाहिँ बढ्यो।
प्रकाश दाइले भनेपछि गर्नुपर्छ है।
10 लाख बढ्यो भने नि खुसी हुन्छ, 10 करोड बढ्यो भने नि खुसी हुन्छ, 1 अरब बढ्यो भने खुसी हुन्छ।
होइन, त्यस्तो रुपियाँ
मलाई बढ्नु पर्यो,
तर तर
तपाईँले भने जस्तो
बढ्नु पर्यो,
भन्नु पर्यो दाइ, तर भन्नु पर्यो दाइ।
भन्नु पर्यो।
एउटा मिलियन, ल ल म भन्छु, एउटा मिलियन जस्तो बढ्यो, एउटा मिलियन जस्तो बढ्यो।
दाइको स्ट्यान्डर्ड चार्टर 1000मा Direct finish.
आज एउटा मिलियन जस्तो चाहिँ बढ्यो, त्यति हो, धेरै बढेको छैन, मिलियन जस्तो। आज म चाहिँ मेरो त्यस्तो त्यो ठुलो तपाईँहरू जस्तो चाहिँ एकदम उत्ताउलो लगानीकर्ता नि होइन, म सामान्य हो।
आधा मिलियन।
होइन परिवर्तनजी, कुरा त्यो हामीले मै माग्न जाने ढुङ्ग्रो लुकाउने काम गर्नुहुन्न के।
म एउटा समाजवादी म समाजवादी लगानी प्रकाश सर, तपाईँ जस्तो तपाईँ जस्तो विवेक नवाला होइन क्या म बच्चा।
हामीले बढ्यो त बढ्यो, मैले त भनिरहेको हुन्छु, दिनदिनै भनिरहेको हुन्छु। मैले त मेरो 1.5 मिलियन बढ्यो, आज पनि मेरो आज पनि मेरो 2 मिलियन बढाएको छ।
ए भएन, मेरो त्यो मेरो भएन, नभएको कुरो मेरो भएन, मिलियन जस्तो।
मैले भन्दैछु आज पनि मेरो 2 मिलियन बढाएको छ। मैले भन्दैछु त,
ल बधाई छ प्रकाश दाइलाई।
मेरो त मिलियन मात्रै हो।
मैले त भन्दैछु त,
प्रकाश भाइ, हामीलाई हेल्प गर्नु पर्यो कि?
मेरो चाहिँ घटेछ है दाइ, आज मेरो चाहिँ घटेछ, मेरो चाहिँ घटेछ।
आज त मेरो 2 मिलियन बढाएको छ, बढाएको छ। हिजो 1.3 मिलियन बढाएको थियो, अस्ति पनि बढाएको थियो।
होइन होइन, प्रकाश दाईको बढ्यो, मेरो घट्यो होइन। यो हुन्छ त यो मार्केटमा, मेरो घट्यो, प्रकाश दाईको बढ्यो। हिजो मेरो बढेको थियो होइन, अब हुन्छ नि।
त्यो त सबैको हुन्छ नि, सबैको भोलि मेरो नि घट्छ नि।
त्यो भएर किन डिस्कस गर्नु पर्यो दाइ? हामी डिस्कस
त्यही भने
डिस्कस किन गर्नु पर्यो?
गर्नु जरुरी छैन।
ए प्रकाश सर, अब मेरो चाहिँ के भने तपाईँ जस्तो ठुलो चाहिँ होइन, मिलियन एउटा मिलियन चाहिँ एउटा मिलियनमा चाहिँ पुगेँ आज चाहिँ म यो त मेरो पहिलोपल्ट बढेको
मुक्तक सुनाउन परिवर्तन सर, मुक्तक मुक्तक।
परिवर्तन सर, सात सात सर्किट हानेको छ, मुक्त सुनाउनु न, छोडिदिनु।
हो। भयो ल छोड्यो, मिलियनसम्म बढ्यो हो, सामान्य हो। तपाईँको दुई बढ्यो होला, अर्कोको चाहिँ अब 10 मिलियन पनि बढ्ने मैले
के बढाएको छ? म पनि कौन सा धेरै बढ्ने हो त, मेरो दुई मात्रै नै बढाएको छ
सरहरू अब तपाईँहरू खाना खानु पर्यो, पैसा खाए हुन्छ।
देखाएको छु मैले। अब 10 मिलियन बढ्ने पनि देखाएको छु मैले, मेरो छ।
डाइरेक्ट। ल म चाहिँ अब I prefer my food.
I prefer my food. म खाना खान्छु।
यिनीहरूको 2 रुपियाँ होइन, 2 रुपियाँ पनि बढेको छैन सर, यिनीहरूको 2 रुपियाँ पनि बढेको छैन।
म खाना खान्छु, म सुन्छु, तपाईँहरूकै सुन्न मजा आउँछ कि।
यो झगडा गर्ने मात्रै हो।
ल,
प्रकाश दाइ, मैले भन्दै दुईजनाकै बढेको छैन, त्यही भएर रिसाएर झगडा गरेको हो।
खाना खान्छु, म छतमा बसेर खान्छु।
रुपियाँ के कुरा गरे? 122
छतमा बसेर खान्छु म, छतमा बसेर खान्छु।
एलएफ दाजु।
ए दाइ, छतमा बसेर नखानु है दाइ।
म छतमा बसेर खान्छु।
कहाँ छतमा बसेर खाएको दाइ?
म छतमा बसेर भात खान्छु।
तलै बस्नु।
122 होइन, 300 रुपियाँ बढेछ। मैले परिवर्तन मेरो सेयरको यो 300 रुपियाँ बढ्यो भनेर म यहाँ क्लब आएर म बोलेछु।
मैले 500
छैन छैन।
होइन, म मेरो एउटा सेक्टरको झाँडेको होइन, 1200 रुपियाँ बढेछ। मैले के 1200 रुपियाँ बढ्यो भनेर भनेछु यहाँ? तपाईँहरू क्लब हाउसमा जनतालाई चेतना दिन आएको कि आफ्नो सेयरको?
हजुर, कुन भएको थियो?
सबै फाइनेन्स होइन, अब के थाहा, ब्याङ्किङ धेरै राख्नेको त आज बिहान 4-5 पर्सेन्टले खस्यो नि पोर्टफोलियो।
ए, ब्याङ्कको भन्नुभयो? मैले त फाइनेन्सको भनेर सोचेको, फाइनेन्स त बिहानदेखि बढ्यो।
ए, फाइनेन्सको त त्यस्तो रातो त हुँदैन होला हौ, फाइनेन्समा त्यस्तो रातो हुन्छ र?
हुँदैन हुँदैन, अहिले चाहिँ हुँदैन, कुन बेला हुन्छ थाहा छैन।
दाजुले हुन्छ भनेपछि हुन्छ के पोजिटिभ सर, दाजुले नै भनेपछि त विश्वास गर्नु न यार। दाजुलाई हेरेर फाइनेन्स किन्ने अनि दाजुले नै भनेको नपत्याउने यार, के पारा हो?
यो दाजुले नि
एचआइडिसिएल 600मा हुने बेलामा 500मा हुने बेला पहिला बुलमानी 1000 भनेर गरेका उदाहरणहरू पनि छन्। राम्रो कुरा।
यो कुरा यो कसले बोल्यो? यो एचआइडिसिएलको बारेमा एकदम धेरै बोल्नुभयो तपाईँहरूले। हिजो दिपेन दाइले एचआइडिसिएलको बारेमा फुल स्टोरी सुनाउनु भएको छ। दाइले चाहिँ 47 लाख किता उठाउनु भएको हो, 100 रुपियाँ खाएर 47 करोड चाहिँ कमाउनु भएको त्यो कम्पनीबाट।
ठ्याक्कै होइन,
47 100 रुपियाँ मात्र खानुभएको अरे, धेरै खानु भएको छैन उहाँले।
अनि धोका दिनुभएको बुझ्नुभयो, उहाँले पार्टनरलाई धोका दिनुभएको भन्नुभयो कि भएन?
पार्टनरले चाहिँ उहाँलाई धोका दिनुभएको अरे, उहाँले चाहिँ
के कुरा गर्छ यार, पार्टनरले घाटा खाएर धोका दिएर छोडेर हिँड्यो, कुरो छोड्नु भयो, छोड्नु।
त्यही त, पार्टनरले चाहिँ उहाँलाई एकदम मजाले धोका दिनुभयो अरे।
उल्टो नकुरा भाइ, छोड, उहाँसँग सोध्नु।
पर्सनल धोका दियो कि दिएन थाहा भएन, तर एचआइडिसिएल 1000 पुग्ने भन्दै ड्याङ्की ड्याङ।
होइन होइन होइन, यो म पनि थिएँ त्यो टाइममा है।
जोशी पनि 1000 भने होला नि त, होइन रोयल सर?
ल म भन्छु है, म बोल्छु एकैछिन, अब अरू कोही नबोल्नु, अरू कोही नबोलौँ, नत्र यहाँ मोडहरूले चाहिँ पक्लक्कै पार्न पनि सक्छ फेरि। यो एचआइडिसिएलको विषयमा चाहिँ के हो भन्दाखेरि हाम्रो दाइले चाहिँ एकदमै गाह्रो भयो, 300 भन्दा दाइले चाहिँ उठाउनु भएको थियो अरे, 300 भन्दा माथि त मरिगयो भने लानै नसक्ने रे, धेरै गाह्रो भयो, धेरै गाह्रो भयो, धेरै गाह्रो भयो अरे। अनि त्यसपछि चाहिँ दाइले के गर्नुभयो भन्दाखेरि चाहिँ दिनभरि बेच्ने अनि बेलुका चाहिँ उडाउने, 20% माथि उडाउने, अनि त्यसरी चाहिँ दाइले लग्नुभयो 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 होइन। अनि आज बेचेको पैसाले चाहिँ त्यही पैसाले चाहिँ अनि बेलुका चाहिँ सर्किट लाउने काम गरेँ भनेर दाइले भन्नुभयो। नयाँ फन्ड थिएन दाइसँग, अनि दाइले त्यसरी लानुभयो लानुभयो। अनि माथि पुगिसकेपछि चाहिँ एउटा न्युज आयो अरे के, पम्फा भुसालले यो एचआइडिसिएलको बारेमा एउटा नराम्रो के गर्ने भन्ने न्युज आयो अरे। अनि त्यसपछि चाहिँ दाइ तर्सेर 3 दिन लगाएर सबै पोर्टफोलियो 47 लाख किता चाहिँ 3 दिनमा सकाएको भन्ने कुरा गर्नुभयो कि। यो कुरा चाहिँ फेरि
पम्फा भुसालले होइन, बेरुस लाएर 32 चार बाह्रले हानेपछि गर्नको
होइन
होइन, अगाडि नै फ्यालेको, अरूलाई नभनेको हो क्या। अनि आफूले भनिसकेपछि अनि मैले
र नेफ्राको मर्ज हुने कुरा थियो क्या, मर्ज गर्ने भन्ने कुरा।
सबैलाई थाहा छ फेरि काण्ड एक एक थाहा छ, फेरि सबैलाई थाहा छ, भित्री नाली बेली थाहा छ, यहाँ थाहा नहुने कोही छैन यहाँ।
मलाई थाहा छैन नि सर।
त्यही भएर यो दिपेन दाइलाई मजाले फलो गर्दाखेरि चाहिँ सबै कुरा थाहा हुन्छ। यो 500मा फसायो, 600मा
अगाडि नै चलाउँछु भनेर भनेको, आफ्नो पार्टनरहरूलाई नभनिकन आफूले
त्यो जेसुकै होस्, अब के अल टाइम हाईको माथि भोलि फाइनेन्स माथि नै बस्ने हो।
पोजी सर, फाइनेन्सले चाहिँ नि 6% सक्यो हाने, 6% हानेपछि होइन सेक्टरमा चाहिँ जहिले पनि साइडवेज बसेको छ है।
यो मन्त्री सरलाई चाहिँ तल फालिदिँदा हुन्छ है यो मोडहरू। मैले बोलिरहेको छु, यहाँ बिचमा बोल्नुभयो।
तर बोल्नुहोस् न रोहन सर।
ल म बोल्छु है त।
ए नफालौँ न हो दाजु यार, फेरि रिमुभ चाहिँ नहानु है केटा हो, रिमुभ चाहिँ नहानु है।
नफालौँ है, नफालौँ।
फाल्ने काम नगरौँ न हौ, किन फाल्नु हो? सबैजना सबैलाई चाहिन्छ, फालेर के गर्नु?
ल अब म भन्छु है त, यो
जौनकै काम हो क्या, जोन फटा छ लास्ट यार भन्नु मन लाग्दैन तर।
मैले चाहिँ भने कसम ल यहाँ सुन, दिपेन दाईले चाहिँ आजसम्म कुनै पनि स्क्रिप्टमा मलाई फसाएको हो जस्तो चाहिँ लाग्दैन। किन भन्दाखेरि उहाँले चाहिँ जिओएफएलबाट निस्किसकेपछि पनि जिओएफएलबाट म निस्केँ है भन्नुभएको थियो, पिएफएलबाट निस्किसकेपछि पनि पिएफएलबाट म निस्केँ सिफ्ट हुनुहोस् भन्नुभएको थियो। अनि अर्को कुन कुन कम्पनीबाट जस जुन जुन कम्पनी चलाउनु भयो दाइले चाहिँ
हर्षद मेहता हेर क्या, हर्षद मेहता उहाँले पनि 100 करोड ल्याइसक्नु भयो ब्याङ्कबाट, पारित भयो त।
त्यही भएर हो।
हर्षद मेहता भन्ने सुने नि, स्क्याम 1992।
नेपालको हर्षद मेहता चाहिँ हो। दाइले यो यदि यो एनएफएसलाई 10,000 पुऱ्यायो भने चाहिँ यो हर्षद मेहताको भन्दा नि खतरा हो।
यो रेकर्ड हुन्छ
उता एसिसी सिमेन्ट पुरा थियो हर्षदले, यता एसिसी
यो एसिसी सिमेन्ट नि 10,000 होइन पुगेको, कति पुगेको?
9,000 पुगेको। एसिसी सिमेन्ट चाहिँ 200बाट 9,000
ए यसलाई नेपाल फाइनेन्स 9,000 हो यसपालि, छोडेन।
हो। यसपालि 9,000 पुग्यो भने पनि होइन, हर्षद मेहता 9,000 भन्दा नि माथि पुऱ्याउनु हुन्छ।
जति आउँछ उनलाई बाँड्ने, आफू किने किन। अनि
हो, 10,000 पुऱ्यायो भने चाहिँ हर्षद मेहताको रेकर्ड नै तोड्यो।
9,000 पुगायो भने तपाईँको
आधा राख्नु भनेको छ नि त दाइको मिसन चाहिँ, सबै नेपालीले किनाउने, आधा चाहिँ सन्ततिलाई राख्ने, आधी चाहिँ बुक गर्नुहोस् भन्छ।
यो एकजना सरलाई काम दिनु त यो
यो के हो? यो
10,000मा त किन्ने मान्छे पनि त आउनु पर्यो होला नि त हौ एनएफएस।
5,000 पुऱ्याउने हाम्रो टार्गेट चाहिँ, 5,000 पछि अरूले टोपी
के हो?
आउँछ आउँछ आउँछ, किन
लाउँछ, अनि 10,000 पुऱ्याउने।
किन्ने मान्छे
आउँदैन, वान्टेड आउँछ।
यो के
आउँछ आउँदैन भन्ने कुरा
अरू
देखिएको हो?
टेन्सन लिनै पर्दैन।
अरू फाइनेन्स चाहिँ 600 700मा हुँदा अनि त्यो एनएफएस मात्रै 10,000मा किन्ने मान्छे को आउँछ होला त? न
अनि
सुन्नु
न त्यसले
एनएफएस 10,000 पुग्दा तपाईँको अरू फाइनेन्स नि कहाँ त्यहाँ बस्छ त नि दाजु श्री, अरू पनि माथि जान्छ नि अब इन्डेक्स घट्दै गर्दा।
सुन्नु, अनुशासन सर, जस्तै 30 लाख किता छ होइन, 30 लाख किता 15 लाख बेचेर 15 लाख किता छोडिदियो भने फेरि 15 लाख किन्ने मान्छेले फेरि 7 लाख बेचेर 7 लाख राख्दियो भने हुँदैन।
ए तपाईँ हामी यो ठुलो कुरा नगरौँ न यहाँ, हामी भनेको 1000 10,000 किता मात्रै किन्ने हो यहाँ, यो लाख लाखको कुरा छोडौँ यार।
हो, झन् सप्लाई नै सकिन्छ।
यस्तो हुँदो रहेछ हौ, नेपाल फाइनेन्स 9,000 पुगेपछि यसले एनटिसीलाई पनि जित्छ होला ओभरअल मार्केट क्यापमा। यसपालि एनटिसीलाई जित्नुपर्छ।
हो, एनएफएस चलाएपछि
नेप्से 2% हल्लिँदा नेप्से नै हल्लियोस् के पुरै।
यस्तो मेरो चाहिँ भनाइ के हो भने सपना देख्नुपर्छ ठुलो, राम्रो हो सपना देख्नु होइन, तर सपना कतिसम्म पुरा गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ।
हो। अँ
भोलि कसैले पनि मलाई यतिमा लगेर टोपी लगाइदियो भनेर रोएको चाहिँ सुन्नु नपरोस् क्लब हाउसमा भन्ने कुरा हो मेरो चाहिँ, अरू केही होइन।
होइन होइन, टोपी त कसैले
होइन हामीले यो
होइन होइन, किनभने विगतका कुराहरू पनि त आउँछ नि, विगतमा पनि यतिमा लगेर
यो जुनिया
होइन बिर्सिन्छ क्या
फसायो
दुनियाँले मलाई किन
हजुर,
उतिमा लगेर फसायो भन्छ नि
भन्नु
म्युजिकल चेयर जस्तो हो क्या, म्युजिकल चेयर भनेर बुझ्नु भएन?
त। जस्तै
बम तपाईँलाई
तातो आलु जसको हातमा पर त्यसको सकियो।
एकैछिन ल, यो हेलो हेलो, यो जुनिया आएको छ है, एकैछिन।
सर यो मार्केट भनेको सबैले टोपी लगाउने नै हो। तपाईँले पनि चाहिँ नि अब कुनै दिन चाहिँ नि कसलाई टोपी लाउनु नै हुन्छ, जुनै स्टकमा पनि कि स्टक मार्केटबाट निस्किनु पर्यो आफूले टोपी नलाउनुको लागि अरूलाई होइन। तपाईँले पनि लाउनुहुन्छ, मैले पनि लगाइदिन्छु, त्यस्तै छ क्या।
राम्रो स्क्रिप्ट फन्डामेन्टल भए त हुन्थ्यो नि त दाइ। मेरो अनुहार हेरेर किन्नु भन्नुहुन्छ के गर्ने?
त्यो त त्यही हो नि, बेचेको भन्दा झरो भने टोपी लगाएको भयो, लगाइदिएको भयो अरूलाई होइन, बेचेको भन्दा बढो भने आफूले टोपी लगाए जस्तो भयो, त्यही त हो नि कुरो सबै होइन त?
अनि अब फ्युचर हेरेर लगानी गर्ने हो अरे नि त दाइ। अनि स्टक मार्केटमा त आइस अब एनएफएसको इपिएस तपाईँको अनि 100 आउने कुरा छ अरे त अनि दाइ, अनि
100 कहाँ 300, 300,
अनि
हजार ए 10,000 हो नि, 10,000 हो नि, ढुक्क हो नि त।
हाँस्नु।
300 आयो भने 9,000 पुग्नु भनेको नर्मल हो। 300 इपिएस आयो भने
होइन, राम्रो हो।
500 पुग्दा पनि
300, 300 बुक भ्यालु,
अझ मैले त अगाडि नै सोधेँ के यो चिठा पर्ने हो र यो अदालतमा भन्ने सोधेको, पड्किहाल्यो नि त्यो।
होइन होइन कुरो
बुक भ्यालु कति आउँछ त? 800।
होइन, कुरो ठिकै हो, पुग्छ, पुग्नुपर्छ, ठिकै हो।
300
5,000 पुग्नुपर्छ, 10,000 पुग्नुपर्छ। त्यो 10,000 पुग्यो भने अरू पनि 2-3 हजार पुग्छन्, राम्रो कुरो हो त्यो त।
हो
पुग्छन् ढुक्कले पुग्छन्।
यही नेपाल फाइनेन्स 1800 पुगेर तपाईँको प्रोफाइल नै सर्किट लाग्न थाल्यो होइन, नत्र किन लाग्छ?
हो हो।
थिएन होइन, सिधै कुरा सस्तो देखे मान्छे झुन्ड।
हो हो त, किन किन लाग्छ त? लाग्दैन थियो नि त। आज नेगेटिभमै कारोबार भइरहेको थियो प्रोफाइल झन् पहिले सुरुमा।
आज बिहान मै किन्छु भने, म बिहानै किन्छु भनेर भनेको थिएँ पैसा आज।
होइन, 90 95 हजार।
ए 1800, अब त्यो 2,000 पुगेपछि जेएफएल र जियुएफएल पुग्छ, 1000 पुग्छ, जेएफसिएलहरू 800 900को लाइनमा पुग्छ। अनि हो यसरी नै बढ्ने त हो नि, बढ्दाखेरि सपोर्टिङ गर्दै जाने त।
जिएफसिएल त 800 पुगिसक्यो, जिएफसिएल त 1500 नै
हजुर,
पहिला पनि त पहिलाको बुलमा पनि त 1500
पुग्न सक्छ।
जिएफसिएल 1500 होइन, 1000को रेन्जमा पुग्छ।
एउटा
एनएफएस 2000 पुग्दा 1000को रेन्जमा पुग्छ जिएफसिएलहरू,
हो।
एउटा इमेजिनेरी सिचुएसन छ है,
त्यसो हो।
आइसिएफसी, जिएफसिएल, गुफल होइन, सबै 1500 1300।
एउटा इमेजिनेरी सिचुएसन छ है।
1500 चाहिँ हामीले लिनुपर्छ लक्ष्य होइन।
अब अहिले
1000सम्म पुग्न सक्छ। त्यस पछाडि बजारको स्थिति के हुन्छ, बजार सधैँ बढेको बढै तपाईँको जान्छ भन्ने पनि छैन होइन।
यस्तो हजुर, अब पहिला
अनि त्यसले गर्दा बजारमा तपाईँको करेक्सन आयो भने त तपाईँको अलिकति तल आइहाल्छ नि त्यो त।
होइन, तल आउने माथि जाने भनेको त्यो एउटा त्यो नै प्रकृतिले दिएको नेचर नै हो होइन, तल आउँछ माथि जान्छ। तर पहिलाको बुललाई चाहिँ जबसम्म पहिलाको बुललाई त्यो टपेर जाँदैन तबसम्म त के बुल भन्नु त हो, किन भन्नु त पहिला 3200 इन्डेक्स थियो भने अहिले त 3200 इन्डेक्स गर्दा त त्यो नि अब पहिला पुगेको 1500 पनि हाइट गरेर माथि जाला नि त भन्नु खोजेको। 1200, 1300, 1500 त सबै पुगेको अनि
यहाँ सुन्नुहोस् है, यो एकजना यहाँ सुन्नुहोस्, यो एकजना सरले चाहिँ के लेख्नुभयो भन्दाखेरि चाहिँ यो चेजी, हेलो चे गोइबरा,
पुग्दैन होला नि त पहिला स्टकहरू त।
नानी पानी लग्यौ?
लग्यो लग्यो।
पानी।
यो एकजना सरले चाहिँ के लेख्नुभयो भन्दाखेरि चाहिँ दिपेन्द्रको डबल र 50% सेल फर्मुलाले कोही पनि घाटामा जाँदैन, 50,000 पुगे पनि केही हुँदैन भन्नुभएको छ। यो कुरा चाहिँ सही हो।
ल ल, एउटा कुरा म भन्छु है त। सपोज।